सो हजुरहरूले भर्खरै सुन्नुभएको साउन्ड चाहिँ यो एरोमाको मिनी एम्पबाट रेकर्ड भएको थियो। सो हेलो गाइज, आजको भिडियोमा चाहिँ म एरोमाको TG08 एम्पलाई रिभ्यू गर्न गइरहेको छु। So let's begin. So यो चाहिँ एरोमाको 8 वाटको एम्प हो र यसमा भएको फिचरहरू म डिस्क्राइब गर्न जाँदैछु है त। अब यसमा चाहिँ हजुरहरूले 5वटा मोड पाउन सक्नुहुन्छ, जस्तै क्लिन, बुस्ट, ओडी, डिस्टोर्सन र मेटल। यसमा चाहिँ हजुरहरूले ड्रम पनि पाउन सक्नुहुन्छ। र यसमा ट्याप टेम्पो पनि छ हैन। अनि यसमा एउटा इनपुट ज्याक र हेडफोन आउट पनि छ र ओटिजी केबल पनि छ है त। अनि ब्लुटुथ पनि छ। यो एकचोटि थिच्यो भने ब्लुटुथ अन हुन्छ, फेरि एकचोटि थिच्यो भने चाहिँ ब्लुटुथ अफ हुन्छ। अनि यसमा डिले र रिभर्ब पनि छ है। अनि master volume knob, tone knob अनि गेन नब। हजुरहरूले यो एम्पलाई USB C to C cable use गरेर आफ्नो मोबाइलमा डाइरेक्टली रेकर्ड गर्न सक्नुहुन्छ। म यसको कनेक्सन अब डिस्क्राइब गर्नेछु। यसमा चाहिँ ओटिजी भन्ने एउटा स्लट छ। यसमा चाहिँ हजुरहरूले एउटा सी केबल छिराउनु पर्ने हुन्छ र अर्को सी केबललाई चाहिँ आफ्नो मोबाइलको ज्याकमा छिराउनु पर्ने हुन्छ। अब रेकर्ड हुन लागेको साउन्ड चाहिँ USB सीबाट रेकर्ड हुनेछ है त। अब चाहिँ हामी यसको डिले र रिभर्ब सुनौँ है त। हजुरहरूले सुन्नुभएको यो एम्पको साउन्ड चाहिँ भर्खर युएसबीबाट रेकर्ड भएको थियो। हजुरहरूले यो एम्प किन्न चाहनुहुन्छ भने साउन्डस्केप नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो एम्प चाहिँ एकदमै पोर्टेबल पनि छ। हजुरहरूले कतै घुम्न जाने बेला लिएर जान पनि सक्नुहुन्छ। एकदमै सानो छ र 8 वाटको एम्प हो यो। 8 वाटको एम्पबाट यस्तो साउन्ड आउनु भनेको त धेरै नै खतरा हो होइन। त्यही भएर मलाई पनि यो एम्प एकदमै मन पर्यो। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।